भारतका गृहमन्त्री राजनाथ सिंहको जनकपुरधाम भ्रमण रद्द भएको छ। सिंह आगामी मङ्सिर 26 गते राम जानकी विवाह पञ्चमी महोत्सवमा सहभागी हुन भारतको अयोध्याबाट जन्ती बनेर जनकपुरधाम आउने कार्यक्रम थियो। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले विवाह पञ्चमी महोत्सवमा जन्ती बनेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउनुहुने टुङ्गो लागेको बताउनुभयो। मुख्यमन्त्री योगीले भारतीय लगानीमा निर्माण गरिएको जयनगर जनकपुर कुर्था ब्रोडगेज रेलवे खण्ड उद्घाटन गर्ने कार्यक्रम समेत तय गरिएको उहाँले बताउनुभयो। सत्तारूढ भाजपाका हिन्दूवादी नेता समेत रहेका मुख्यमन्त्री योगी जनकपुरधाम आउने भएपछि सुरक्षाका लागि जनकपुरधाममा 5000 प्रहरी खटाइने भएको छ। सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन प्रदेश सरकारले तयारी थालेको छ, यादवले भन्नुभयो। सुरक्षाको विषयमा पहिलो चरणमा छलफल भएको छ। दोस्रो चरणमा मुख्यमन्त्री योगी आउने रुट तथा थप सुरक्षाका रणनीति तयार गरिनेछ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्मानमा मुख्यमन्त्री लालबाबु राउतले दिवा भोज दिनुहुनेछन्। त्यस्तै भारतबाट जन्तीका रूपमा आउने 1000 जना साधु सन्तलाई प्रदेश सरकारले भोज खुवाउने भएको छ। मधेस भवनमा भोजको व्यवस्था गरिएको आन्तरिक मामिला मन्त्री यादवले बताउनुभयो।
अहिले चाहिँ कार्यतालिका हामी पूर्ण रूपमा बनाएका छैनौँ। अहिले चाहिँ हामीहरू फर्स्ट चरणको बनाएका छौँ, यो चेन्ज हुँदै जान्छ र अन्तिममा मैले चाहिँ लगभग लगभग 5-6 दिन अगाडि, एक हप्ता अगाडि चाहिँ कार्यतालिकाको बारेमा चाहिँ सम्पूर्ण जानकारी गर्न सक्छौँ र उहाँलाई चाहिँ यो रेलवे चाहिँ उद्घाटन गर्ने एउटा कुरा भइरहेछ र त्यो सँगसँगै हुन सक्यो भने अन्तर्राष्ट्रिय हाम्रो चाहिँ यहाँ रङशाला पनि बनिरहेको स्थिति छ, त्यसमा पनि हामी समावेश गराउने कुराहरू गरिरहेछौँ। तर अहिले नै चाहिँ यो कार्यतालिका पूर्ण रूपले चाहिँ भइसकेको स्थिति छैन। यसमा के के गर्न सकिन्छ त्यसको लागि हामी पहल गर्दैछौँ र एक हप्ता अगाडि त्यो कार्यतालिका तयार भइरहेको।
अनि गृहमन्त्रीको जुन सवाल थियो नि, आउने सवाल, त्यसमा के छ, त्यो रद्द भएकै हो?
अहिले गृहमन्त्रीज्यूको चाहिँ आउने कुराहरू पूर्ण रूपमा चाहिँ ओके भइसकेको स्थिति छैन र क्यान्सल पनि भइसकेको स्थिति छैन। अब हेरौँ के हुन्छ, हामी चाहिँ सकभर ल्याउने प्रयास गरिरहेछौँ र अहिले चाहिँ आउने कुरामा पनि उहाँको फिक्स भइसकेको स्थिति छैन।
नरेन्द्र मोदी जनकपुरधाम आउने कार्यक्रम स्थगित भएपछि गृहमन्त्री सिंह आउने निश्चित भएको थियो, तर उहाँ पनि नआउने निश्चित भएको जानकी मन्दिरका सहायक महन्त रामरोशन दास वैष्णवले बताउनुभयो। उहाँले मुख्यमन्त्री योगी अभिभावकको रूपमा जन्तीमा सहभागी हुनु आफूहरूका लागि गौरवको विषय भएको बताउनुभयो।
सीताराम विवाह पञ्चमी महामहोत्सव प्रत्येक वर्ष हामी चाहिँ यो धरोहर पर्वको रूपमा मनाउँदै आइरहेको छु र विगतको वर्षमा पनि बीचबीचमा जयन्ती आउने हाम्रो अयोध्याबाट चलन रहेको छन् र प्रत्येक वर्ष अनौपचारिक पनि जयन्ती हजारौँको सङ्ख्यामा साधु सन्त आउँदै गरिन्छन्। यस पालिको विवाह पञ्चमीमा अब साधु सन्तसँगै भारतीय उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ जहाँ अयोध्या उहाँको राज्यमा छन् र उहाँ आउनु एउटा धेरै ठुलो उपलब्धि छन्, किनभने एउटा सरकारको तर्फबाट जयन्तीमा अभिभावकको अहम भूमिकामा आउनु र हामीहरू यहाँ हाम्रो नेपाल सरकार र यो सीताराम विवाह महोत्सवको सम्पूर्ण परिवार चाहिँ स्वागत गर्नु एउटा ठुलो चाहिँ हामी जनकपुरमा उपलब्धि पाइएको छु। र यो परम्परा जुन हाम्रो आध्यात्मिक बोकेर संस्कृति छन्, यो चाहिँ एउटा ठुलो अवसर पाइएका छन्, जसमा हामी अनुमानित गर्छु अन्य वर्षभन्दा लाखौँ लाखको हाराहारीमा भक्तजन चाहिँ यहाँ दर्शन गर्ने आउनेछन् र यो हाम्रो जनकपुरको लागि एउटा ठुलो छन्। र जयन्ती जस्तो सीताजीको समयमा त्रेतायुगमा बिहेको बेलामा जस्तो परम्परा अनुसार विवाहको रीतिरिवाज सम्पूर्ण कार्यक्रम भएको थियो, त्यही हामीहरू प्रत्येक वर्ष मनाउँछौँ र यसपालि भव्यताको साथ मनाउनको लागि अहिलेदेखि तयारी अवस्थामा लागि परेछु।
यता जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले मुख्यमन्त्री योगी एटीआरको विमानबाट यहाँ आउने र जानकी मन्दिरमा दर्शन पूजापाठ पश्चात रंगभूमि मैदानमा केही बेरको सम्बोधन पश्चात फेरि त्यसै दिन फर्किने जानकारी दिनुभयो।
हाम्रो जुन कुरा भयो हिजो त्यो हिसाबमा उहाँ चाहिँ एटिआर प्लेनबाट चाहिँ आउनुहुन्छ। ती उहाँ मोदीजी आउँदा पनि एटिआरबाट आउनु भएको थियो र त्यही एटिआरबाट आएर ती यी हवाई अड्डा यो जनकपुर धामको जुन एयरपोर्ट छ त्यहीँ ल्यान्डिङ गर्ने अनि त्यहाँबाट भित्र आउने अनि त्यहीँ फेरि फर्केर जाँदा त्यहीँ गएर चाहिँ चरण त्यहाँबाट बिदा हुने।
गृहमन्त्री सिंह नआउने भए पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्ती बनेर आउने कार्यक्रम यथावत रहेको मेयर शाहले बताउनुभयो। यसैबीच मुख्यमन्त्री योगीको जनकपुरधामको धार्मिक भ्रमणको सम्बन्धमा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले समेत औपचारिक जानकारी गराउनु भएको थियो। प्रदेश सरकारले विवाह पञ्चमी महोत्सवलाई भव्य बनाउन जानकी मन्दिरलाई 50 लाख रुपैयाँ सहयोग पनि गरेको छ। राम सीताको स्वयंवरपछि निकालिने शोभायात्रामा पनि योगी सहभागी हुनुहुनेछन्। योगी आदित्यनाथको भ्रमण र विवाह पञ्चमी महोत्सवलाई यस वर्ष धुमधामसँग मनाउन तयारीका कामहरू समेत द्रुत गतिमा भइरहेको छ। स्वयंवर स्थल रंगभूमि मैदानमा पण्डाल निर्माणका साथै भव्य स्वागतद्वारहरू निर्माणको क्रममा रहेको देखिएको छ भने सडक निर्माणका कामहरू पनि युद्ध स्तरमा भइरहेका छन्। टाइम्स टेलिभिजनका लागि दीपक कर्ण, जनकपुर धाम।